बाबालाई ससुरा आमालाई सासूमा तिम्रो बहिनीलाई साली बनाउला। निकै नै रमाइलो गीत भर्खरै हेरिसक्नु भएको छ पक्कै पनि। र अब यो गीतमा जसरी फकाइरहनु भएको थियो, वास्तविक जीवनमा सुन्तलीजीलाई कुञ्जनाजीलाई कसरी कतिको फकाउन गाह्रो भयो, कस्तो भयो?
हजुर, फकाउन गाह्रो पनि भयो र चारैतिरबाट दबाब पनि भयो र उनले मानिन् पनि। दबाब कस्तो भन्दाखेरि धुर्मुस सुन्तली भनेर मेरी बासीमा हिट भइसकेपछि देशका विभिन्न ठाउँमा कार्यक्रम गर्न गयौँ हामी, विदेशमा पनि गयौँ। अनि स्वदेशका बुढा भएका आमा बुवाहरूले चाहिँ तिमीहरू चाहिँ वास्तविकै श्रीमान श्रीमती हुनुपर्छ, तिमीहरूलाई चाहिँ भगवान्ले नै यो जोडी मिलाइदिएको जस्तो लाग्छ हामीलाई, हाम्रो आशीर्वाद छ भन्ने। र कतिपय ठाउँमा चाहिँ हाम्रो बिहे हुनुभन्दा अगाडि नै दाइ नमस्ते भाउजू नमस्ते भन्ने टाइपका कुराहरू पनि धेरै ठाउँमा आयोजकहरूले पनि, आयोजक भाइहरूले पनि गर्नुहुन्थ्यो।
हजुर।
त्यसले पनि एउटा राम्रो दबाब भयो। अनि अब प्रस्ताव त मैले राखेको हो, हेर्दै म प्रस्ताव राखिहाल्छु यस्तो पनि फिल भइरहेछ नि त अहिले मलाई। त्यतिखेर आँटले नै प्रस्ताव राखेको। अनि मैले चाहिँ फेरि त्यो तिमीलाई माया गर्छु I love you टाइपको भन्दा पनि हेर अब हामी यसरी यसरी अगाडि बढिरहेछौँ चाहिँ फोनमा भनेको थिएँ मैले।
फुल बोकेर होइन होइन? ए
अनि सबै मान्छेले चाहिँ यसरी दुईजनाको राम्रो भइदियो हुन्थ्यो भन्नुहुन्छ, के छ त यताउता भनेको पुरा टिमुर्किएर फोनबाट झटारो हानेर टुटुल्कै उठ्ने गरी हान्ला जस्तो भयो कि होइन।
हजुर।
कहाँ अहिले अब भर्खर हामी यसरी चाहिँ कला लाइनमा अगाडि बढिरहेको छ, यस्तै उमेरमा कहाँ त्यसरी लभसपको सोचेर हुन्छ यताउता भनेर लामो धारावाहिक टेलिफिल्म जस्तो लामो धार्मिक प्रवचन जस्तो टाइपको आयो। अन्त चुपै लागिरहेँ। एक दिन त आइ नै हाल्नुपर्छ जस्तो नि भयो मनमा। अनि बिस्तारै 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 अनि विभिन्न ठाउँमा जाँदा कहिले ऊ बिरामी हुने, कहिले म बिरामी हुने। म त नेपाल ग्यास्ट्रिक एसोसिएसनको केन्द्रीय अध्यक्ष पनि हो होइन। विभिन्न चिजहरू भयो।
बेला बेला धेरै बिरामी हुन्थ्यो।
अनि त्यो पछाडि चाहिँ अनि पछि आफैले पनि उनले पनि फिल गर्दै गर्दै पनि गइन् होइन, यो प्रस्ताव त राम्रै रहेछ, राम्रैको लागि होला। र धेरै मान्छेले भन्नुहुन्थ्यो तिमीहरूको बिहे पछाडि चाहिँ कलाकारिता अन्तिम पनि हुनसक्छ, फ्यान घट्न पनि सक्नुहुन्छ भन्नुहुन्थ्यो। तर हामी बिहे पछाडि धेरै फ्यान पनि प्राप्त गऱ्यौँ, हामीले धेरै मान्छेले माया पनि गरिदिनु भयो। अब अहिले छोरी पनि जन्मेकी छिन् होइन, र अझै सुमधुर सम्बन्ध, राम्रो सम्बन्ध अगाडि बढिरहेको छ। यो सबै दर्शक र श्रोता जसले हामीलाई माया गरिदिनु भयो उहाँहरूको धेरै ठुलो हात छ।
पक्कै पनि साह्रै खुसी लागेको छ जे होस् तपाईँले कस्तो मजाले, र मैले अन्य कार्यक्रममा पनि तपाईँको हेरेको छु होइन, भन्नुहुन्छ कुञ्जनाजीको तारिफ गर्नुहुन्छ।
हजुर,
तपाईँहरू दुईजना बिचको यो सम्बन्ध सधैँ प्रगाढ रहोस्, हाम्रो तर्फबाट यही शुभकामना छ। र साँच्चीकै भगवान्ले नै बनाएको तपाईँहरूको होइन, हाम्रो दर्शक साथीहरूले भन्नुभएको छ।
thank you.
अब हामी कलाकारतिरै लागौँ हामी फेरि होइन।
हजुर हजुर,
अब जस्तो तपाईँ मेरी बासैको आफै पनि लेखक निर्देशकको रूपमा पनि अघि बढिरहनु भएको छ, अब अहिले आएर तपाईँले भिडियोहरू पनि निर्देशन गरिरहनु भएको छ, लोकगीतको भिडियोहरू पनि, आधुनिक पप गीतको भिडियोहरू पनि। कसरी फेरि सोच यता गीततिर भिडियो निर्देशन गर्ने आयो तपाईँको?
यो चाहिँ गीतको भिडियो निर्देशन गर्छु भनेर भन्दा पनि काम गर्ने सिलसिलामा मिलेको एउटा संयोग हो जस्तो लाग्छ होइन। र चाहिँ म अब प्रायः लोकगीतको साथीहरूसँग धेरै स्टेज प्रोग्रामहरू गरेको छु। विशेष गरी यो साङ्गीतिक चिज, गीत सङ्गीत असाध्यै मनपर्छ। त्यो मध्ये पनि लोकगीत चाहिँ हाम्रो माटो सुहाउँदो हो हाम्रो भन्ने लाग्छ मलाई। र म लोकगीतका प्रायः कार्यक्रमहरू सधैँ हेर्छु पनि। त्यसले गर्दा लोकगीतको साथीहरूसँग चाहिँ अत्यन्तै नजिकको निकटता थियो। त्यसै गरी पप सङ्गीतको साथीहरूसँग पनि विभिन्न कन्सर्टहरूमा जाँदाखेरि एकदम सुमधुर सम्बन्ध छ, सबै साथीहरूले माया गर्नुहुन्छ। र आजसम्म म मेरो कोही साथीहरूसँग नराम्रो पनि आजसम्म भएको छैन र म कल्पना गर्छु कहिले पनि नराम्रो कसैको पनि नहोस्, किनभने यही मनमुटावले गर्दा नै देशले यो पीडा भोगिरहेको छ, सिङ्गो देश नै एउटा अराजकताको हिसाबमा अगाडि बढिरहेको छ होइन। त्यस्तो चिज नहोस्, सबै नेपालीहरूले राम्रो मात्रै कामना गरौँ, राम्रो मात्रै सोच्ने दिन आइरहोस्, सोचुन् भन्ने चाहन्छु। त्यसरी नै सबै साथीभाइहरूसँग त्यो सम्बन्ध थियो र उहाँहरूले गीत निकाल्दाखेरि प्रोग्राममा जाँदाखेरि तपाईँहरूको यो गीतमा चाहिँ यस्तो कन्सेप्ट हुनुपर्छ है, यो गीतले यो मागिरहेछ, पछि भिडियो बनाउँदा यो गर्नु होला भनिरहन्थेँ म। अनि मेरै कारणले गर्दाखेरि कतिपय गीतहरू चाहिँ उहाँ साथीहरूले अरू अरूतिर दिइरहनु भएको थियो। जस्तो हाम्रो प्रमोद खरेलज्यूको पप गीतको भिडियो गरेको छु मैले, कन्ट्रोलले मनै कन्ट्रोल हुँदैन भन्ने, उहाँले चाहिँ मेरै लागि कोरेर बस्नुभयो क्या।
कन्ट्रोल भएन। हजुर
त्योभन्दा अगाडिको हङ्गामा भयो भन्ने पनि उहाँले मलाई प्रस्ताव गर्नुभएको थियो, तर मैले नभएको कारणले अन्त्य भिडियो बनाउनु भएको थियो।
हजुर
अनि त्यो भिडियो गरेँ। अनि त्यसपछाडि घर त बन्दीपुर भन्ने म अस्ट्रेलिया प्रोग्राममा जाँदाखेरि को दाई हुनुहुन्छ राजेश केसी भन्ने, उहाँ चाहिँ यही भिडियो बनाउनु उहाँदेखि यहाँ आउनु भएको थियो, मैले खेल्नुपर्ने भनेर होइन।
हजुर हजुर हजुर
अनि यस्तै संयोगको कारणले गर्दाखेरि यो यतातिर हात हालेको हो। र यताको पाटो के हुँदो रहेछ भने धेरै चिज सिकिन्छ, जस्तो टेक्निकल पाटो।
हजुर।
अहिले त अब मोडर्न टेक्नोलोजीको जमाना आयो होइन, र डाइरेक्सनको चिजहरू पनि एकदम नयाँ नयाँ हिसाबमा गर्नुपर्ने, बढ्नुपर्ने, भोलि चाहिँ मुभी गर्नलाई पनि एउटा सजिलो हुने भएको कारणले गर्दाखेरि यता हात हालेको।
भनेपछि यसो कुरा बुझ्दा, हाम्रो सीतारामजीको कुरा बुझ्दा भोलि भविष्यमा चाहिँ उहाँ पक्कै पनि उहाँले नेपाली चलचित्र निर्देशन गर्दै हुनुहुन्छ है, हामीले त्यसरी बुझेका छौँ। कस्तो छ विचार?
यो यथार्थ हो। म अहिले स्क्रिप्ट लेखिरहेको छु मैले गर्ने चलचित्रको, र त्यसमा म खेल्ने कि डाइरेक्सन मात्रै गर्ने भन्नेको दोधारमा छु, तर चलचित्र चाहिँ गर्ने नै भन्ने हिसाबमा अगाडि बढेको छु।
हजुर हजुर हजुर, पक्कै पनि शुभकामना छ होइन।
Thank you.
तपाईँ निर्देशकको साथसाथै अभिनय, हाम्रो सल्लाह चाहिँ अभिनयमा पनि जानु होला, किनभने तपाईँलाई हेर्न चाहनुहुन्छ दर्शक साथीहरूले।
हजुर
र अब यतिखेर हामी जुन गीतको चर्चा गरिरहेका छौँ अघिदेखि, घर त बन्दीपुर, यतिखेर तपाईँ माझ पस्कन्छौँ, त्यसपछि पक्कै पनि फेरि पनि सीतारामजीसँगको कुराकानीलाई लिएर हामी आउनेछौँ।
घर त बन्दीपुर सुन्तला टिपेर खाउला भन्ने स्वर। घर त बन्दीपुर सुन्तला टिपेर खाउला भन्ने स्वर। मन परेको सालीलाई लैजाउँ भन्ने स्वर। घर त बन्दीपुर सुन्तला टिपेर खाउला भन्ने स्वर। घर त बन्दीपुर सुन्तला टिपेर खाउला भन्ने स्वर। छैन माया भनेर होला, छछ माया भितरी मनैमा। छैन माया भनेर होला, छछ माया भितरी मनैमा। घाँसै काट्ने बारीको क्या मुन्ना, हेर माया भएर नै सम्झना। है घर त बन्दीपुर सुन्तला टिपेर खाउला भन्ने स्वर। घर त बन्दीपुर।
हजुर, कार्यक्रममा राखिएको दोस्रो छोटो विश्रामपछि पुनः स्वागत छ। हेर्दै हुनुहुन्छ कार्यक्रम उकाली ओह्राली, एमए च्यानलमा प्रत्यक्ष प्रसारण भइरहेको छ। पक्कै पनि तपाईँ प्रतीक्षा गरेर बसिरहनु भएको छ होला है, धुर्मुसजी आउनु भएको छ, खै हो एउटा मात्र हामीले उहाँको अभिनय हेर्न पायौँ, अर्को क्यारिकेचर नदेखाउने भन्दै हुनुहुन्छ होला। हामी देखाउँछौँ, किनभने हामी समय थोरै छ, त्यो भित्र बाँधिएर कुरा पनि गरिरहेका छौँ र कुराकानी पनि यति इन्ट्रेस्टिङ भइरहेछ, जहाँसम्म लाग्छ उहाँसँग चाहिँ 2-3 घन्टा कुरा गरे पनि सकिँदैन, के गर्नु, तर पाइँदैन होइन। आज अब अधुरो रहेको कुरालाई हामी अर्को बसाइमा त पुरा गर्ने नै छौँ। र यतिखेर हामीले देशको राजनीतिको पनि कुरा उठाइहाल्नुभयो तपाईँले, हामीले कुरा गर्यौँ। अब तपाईँले एउटा क्यारेक्टर पनि गर्नुभएको छ होइन, केपी ओलीको, यतिखेर हामीलाई अलिकति
हजुर, केपी कमरेडको, केपी कमरेड अहिले अस्वस्थ भएर चाहिँ उपचार गरेर फर्किनु भएको अवस्था पनि छ र उहाँलाई अझै शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु म।
हजुर
र उहाँको मैले विगत 5-6 वर्षदेखि क्यारिकेचर विभिन्न ठाउँमा गर्दै पनि आएको छु र त्यही क्यारिकेचर म यहाँ प्रस्तुत गर्न चाहन्छु दर्शक समक्ष।
अब राष्ट्रमा सबै गुरिल्लाहरू सबै ठेट्टाहरूको कारणले गर्दाखेरि झन्झन अशान्ति र झन्झन अराजकता आएको स्थिति पनि हो। र अहिलेको मुख्य एजेन्डा भनेको के हो भन्दाखेरि अबको यो महाधिवेशनबाट मलाई अत्यधिक बहुमतले जिताएर पार्टीको अध्यक्ष बनाइसकेपछि त्यसै पनि म त संसदीय दलको नेता भइसके मान्छे। अब हाम्रो झुसिलबालाई पनि कुन रोगले छोइसक्यो अरे भन्ने सुन्दैछु, अमेरिका जान लाग्नु भएको छ।
अमेरिका तेर्सिने बित्तिकै यता म अध्यक्ष पड्कायो भने त यो देशको प्रधानमन्त्री त मै हुने अवस्था सिर्जना भइसक्यो। यहाँ म प्रधानमन्त्री भइसकेपछि त शान्ति प्रक्रिया पनि टुङ्गोमा पुग्छ, संविधान पनि लेखिन्छ नि, यो त ग्यारेन्टी छ नि।
ग्यारेन्टी छ त्यसो भए। साँच्चीकै अचम्म लाग्छ, तपाईँले एउटै सिरियलमा यति धेरै क्यारेक्टर निभाउनुहुन्छ होइन?
हजुर,
अब कहिलेकाहीँ के हुन्छ भने एउटै क्यारेक्टर निभाइरहँदा पनि कति गाह्रो हुन्छ भने तपाईँले यति धेरै क्यारेक्टरलाई निभाइरहनु भएको छ, कसरी म्यानेज गर्नुहुन्छ, गाह्रो हुँदैन?
त्यसो गर्दै जाँदाखेरि हुने चिज रहेछ सबै चिज होइन। गर्दै जाँदाखेरि दर्शककै रुचि चाहना अनुसारै बढेको हो।
हजुर।
मैले आफ्नोपन आफ्नो चिज कहिले पनि म यस्तो गर्छु भनेर कहिले पनि दर्शकलाई दबावमा राख्ने काम गरिनँ। यस्तो धुर्मुस क्यारेक्टर गरिसकेपछि दर्शकले यो पछाडि अरू पनि तपाईँ क्यारिकेचरहरू गरिरहनुहुन्छ, गर्नुहोस् न भनेपछि आइते भन्ने रोल गरेको थिएँ। आइते पछाडि कमरेड केपी शर्मा ओलीज्यूको, त्यो पछाडि खडानन्द गुरु भयो, त्यस पछाडि खड्काजी, मुस्कान पासा, त्यो बिचमा गरेका भूतेश्वर बाबा विभिन्न गरेर चाहिँ अहिले मैले मेरी भाषामा टोटल चाहिँ 35वटा क्यारेक्टर निर्वाह गरेको रहेछु होइन।
ओहो।
यो भर्खरै चाहिँ मैले त्यो क्यासेट हेरेँ, सुरुदेखि मैले के के गरेको छु, के के क्यारेक्टरहरू भनेर रिसर्च गर्दा 35वटा क्यारेक्टर चाहिँ एउटै सिरियलमा चाहिँ देखियो कि यो मेरो घमण्डको मैले यति गरेँ भन्नका लागि होइन, मेरो कलेक्सनको लागि मैले त्यति गरेको छु।
हजुर हजुर हजुर।
र म मेरो जहिले पनि कोसिस के हुन्छ भनेदेखि अलिक फरक खालका क्यारेक्टरहरू जो क्यारेक्टर चाहिँ समाजमै छ, जस्तो धुर्मुस भन्ने क्यारेक्टर कतिपय मान्छेहरूले चाहिँ धुर्मुसले ओभर एक्ट गर्यो पनि भन्नुहुन्थ्यो होइन, धेरै कुराहरू आयो, तर धुर्मुस भन्ने पात्र यही समाजकै पात्रको नक्कल गरे।
हजुर हजुर, यो कुरा चाहिँ आएको थियो। हजुर हजुर।
मार्केटिङ भनौँ, अलिकति राम्रो भाषा, अलि टिपिकल भाषा प्रयोग गर्नु पर्दाखेरि भाँडा बोक्ने काम गर्थेँ र त्यो भाँडा बोक्दाखेरिको एकजना साथी हुनुहुन्थ्यो जो त्यही धुर्मुस जसरी हिँड्नुहुन्थ्यो, उहाँको मुख पनि यस्तै नै थियो र उहाँ त्यसरी नै के थाहा तिम्रो आफर आज कति बेच्यौ भनेर त यसरी नै मसँग प्रेजेन्ट हुनुहुन्थ्यो।
हजुर हजुर। हजुर हजुर।
अनि मैले पछि मेरी भाषामा गर्दाखेरि उहाँकै चिजलाई मैले नक्कल गरेको थिएँ होइन, उहाँ यही समाजको हुनुहुन्छ।
हजुर।
जस्तो आइते भन्ने भूमिका छ, त्यो चाहिँ एउटा क्यासेट कम्पनीको चाहिँ मालिक हुनुहुन्छ, उहाँको क्यारिकेचर प्रस्तुत गरे हो।
हजुर हजुर।
खड्काजी टाइपको मान्छे पनि हामी समाजमै देख्छौँ। जस्तो मुस्कान पासा भन्ने क्यारेक्टर चाहिँ जतिखेर धुर्मुस हिट भयो, लोकप्रिय भयो, तर धुर्मुसको कोठामा हेर्नलाई टिभी थिएन, म अर्काकोमा टिभी हेर्न जान्थेँ र बानेश्वरमा एकजना हुनुहुन्थ्यो यही वृद्ध र थुप्रोजना बसेर हेर्नुहुन्थ्यो र उहाँ चाहिँ सबभन्दा पछाडि बस्नुहुन्थ्यो, टिभीमा चाहिँ हेर्दै हेर्नुहुन्न थियो, सबभन्दा पछाडि बस्ने, अरू हाँसिसकेपछि उहाँ खत्तै हाँस्नुहुन्थ्यो होइन।
मुस्कान पासा जस्तै।
हँसायो हँसाइ नै सकेछ भने कुटी हँसाउँछ भने नि मुढा हाँसेरै मर्ने भयो गर्ने, हेर्न चाहिँ नहेर्ने। अनि अरू अरू फेरि हाँसे नि, फेरि हँसायो कुटी हँसाउने होला, मेरो त आन्द्रै आन्द्रै फुट्ला जस्तो गरिसक्यो भन्ने यति मात्रै गर्नुहुन्थ्यो। र मलाई दिमागमा त्यतिखेरदेखि परेको थियो।
हजुर।
अनि पछि मैले थोथो प्रयोग गरेर अनि यो क्यारेक्टरलाई ल्याएँ। यस्तै रिसर्च क्यारेक्टरहरू अब म चाँडै मेरी भाषामा पनि प्रस्तुत गर्दैछु नयाँ हिसाबमा होइन।
फेरि नयाँ।
र अस्ति एउटा सर्ट फिल्ममा जुल्फे भन्ने क्यारेक्टर धेरैले फेसबुक मार्फत पनि मेरो फोटो हेरिसक्नु भएको छ, त्यो पनि चाँडै आउँदैछ। त्यो जुल्फे क्यारेक्टर मेरी भाषामा पनि गर्छु होला मैले होइन। नयाँ नयाँ यस्तै खोजमूलक चिजहरूमा अगाडि बढिरहेको छु।
पक्कै पनि यति धेरै क्यारेक्टर यहाँले भन्नुभयो निभाइसक्यो भनेर हामीले पनि पर्दामा देखिरहेका छौँ भिन्न भिन्न क्यारेक्टर होइन। जस्तो एउटा क्यारेक्टरसँग अर्को क्यारेक्टर जुत्ला कि भन्ने डर हुन्छ कि हुँदैन कहिले काहीँ अभिनय गर्दाखेरि?
त्यो चाहिँ जस्तो अहिले मैले वास्तवमा क्यारिकेचर गर्दा चाहिँ जुत्ला भन्ने डर पनि हुन्छ।
हजुर
र फेरि गाह्रो के छ भनेदेखि 5 मिनट अगाडि म धुर्मुस हुन्छु सुटिङमा होइन, धुर्मुस शैलीले बोल्या हुन्छु, अनि 5 मिनट पछाडि चाहिँ फेरि खड्काजी हुन्छ, अब खड्काजी पाराले बोल्नु पर्यो, फेरि त्यसको मेकअप उतारेपछि मुस्कान पासा हुनु पर्यो अथवा केपी शर्मा ओलीज्यूको क्यारेक्टर गर्नु पर्यो।
हजुर हजुर। हजुर। ओली हुनु पर्यो।
त्यसले गर्दाखेरि चाहिँ कोही कोही बेला हातको हावभावहरू अनि कोही कोही बेला एक्सप्रेसनहरू चाहिँ काहीँ काहीँ जुझ्न खोजे जस्तो हुने रहेछ। तर त्यसलाई त्यो जब त्यो गेटअप लगाइसकेपछि म त यही हो होइन, जस्तो म खड्काजी हो, अब यसरी बोल्नुपर्ने हो भन्ने हिसाबमा त्यो त आफूलाई ढाल्छु र म त्यो ड्रेस लगाइसकेपछि म पूर्णतया त्यही मान्छे हो, आफूले आफूलाई त्यसरी फिल गर्छु।
हजुर। हजुर, पक्कै पनि साह्रै गाह्रो काम छ तपाईँको होइन। र यतिखेर हाम्रो धेरैजना दर्शक साथी कार्यक्रम हेरिरहनु भएको छ र हाम्रो टेक्निसियन साथीहरू पनि हुनुहुन्छ होइन, हाम्रो मेज्यू सीतारामजी पनि हुनुहुन्छ अनि उहाँको चाहिँ एकदम रिक्वेस्ट के छ, अनुरोध के छ भने हाम्रो सीतारामजीलाई चाहिँ खड्काजी एकचोटि बनाउन अलिकति लामो बोल्न लगाइदिनु भन्नुभएको छ है।
हजुर, मेजु हुनुहुन्छ।
अब उहाँको अनुरोधमा र दर्शकहरूको अनुरोधमा।
हजुर हजुर।
अब खास कुरो चाहिँ के छ भन्दाखेरि म हेर्नुहोस् है, अन्तर्राष्ट्रिय क्वालिटीको मान्छे हेर्नुहोस्, झ्याप्पै छ नेपालमा एउटा मात्रै गायक छ त मिस्टर खतानी छ हेर्नुहोस् है। म फेरि कस्तो हरिफ खालको चाहिँ गायक हो भन्दाखेरि चाहिँ अरूले दिउँसो गाउँछन्, म चाहिँ राति गाइदिने हेर्नुहोस् है। राति कोही मान्छे कोही बच्चा बच्ची रोक्नु रोइ गरे, कोही बुढा बुढीको झगडा पऱ्यो यताउता अलिकति राति किचकिच बढी भयो अथवा बच्चा बच्चीले सुत्न चाहिँ दिएनन् भने मैले गएर गीत गाइदिएँ भने तपाईँको बच्चा त 5 दिन पछाडि मात्रै होसमा आउँछ। अनि सकिहाल्यो नि, सकिहाल्यो। त्यस्तो हरिफ खालको गायक, यत्रो ठुलो गायक, यत्रो ठुलो प्रतिभा भएको मान्छेलाई राज्यले महत्त्व नै दिएको छैन। हेर्नु, कलाकार राष्ट्रको गहना भनिन्छ, तर म त भन्छु कलाकार दर्शकको गहना हो। कलाकार स्वयं आफ्नो श्रम र पसिनाले मात्रै कलाकार भएको हेर्नु। आजसम्म राज्यको ढुकुटीबाट कोही राम्रो कलाकारलाई विदेशी भूमिमा ट्रेनिङ गर्न पठाएको रेकर्ड छ? आजसम्म कोही कलाकार बिरामी हुँदाखेरि राज्यको ढुकुटीबाट पैसा लिएर गएर झ्याप्पैसँगले त्यसलाई उपचार गराएर ठिक बनाएको रेकर्ड छ?
छैन, छैन।
छैन भनेपछि कलाकार दर्शकको गहना हो भन्छु है म चाहिँ।
बाबा नसकिने भयो, के गर्नु दर्शक साथी, अब हाम्रो समय एकदमै थोरै छ। कार्यक्रममा आइदिनु भयो, यति धेरै व्यस्त हुनुहुन्छ, साँच्चीकै एकदमै खुसी लागेको छ आज यहाँसँग कुराकानी गर्न पाउँदा है। आजको लागि हामीले छुटिनै पर्छ। कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद, यो यति राम्रो पपुलर कार्यक्रम उकाली ओह्रालीमा बोलाइदिनु भयो। धेरै चिजहरू आइसकेका थिए, भित्रदेखि कति चिज बाँकी थियो, यहाँ अब मिलाई ब्यालेन्स गरिरहेको छु, अहिले ननिक्ल भनिरहेको छु कुराहरूलाई पनि। फेरि पनि मौका मिलेछ भनेदेखि यहाँको कार्यक्रममा आएर अथवा इमेज च्यानलको जुनसुकै कार्यक्रममा पनि आएर चाहिँ आफ्नो मनका कुराहरू दर्शक सामु राख्ने नै छु। र तपाईँहरूको माया, तपाईँहरूको प्रेम, तपाईँहरूको स्नेहको कारणले गर्दाखेरि आज म यो क्षेत्रमा अगाडि बढिरहेको छु। तपाईँहरूको साथ सधैँभरि रहिरहोस्, यही नै भन्न चाहन्छु। धन्यवाद तपाईँहरूलाई पनि।
हजुर, धेरै धेरै धन्यवाद। हजुर, आज हामीले कुराकानी गर्यौं बहुप्रतिभाशाली कलाकार धुर्मुस तपाईँले रुचाउनु भएको छ सीताराम कटेलजीसँग। उहाँसँगको कुराकानी आज अलिकति अधुरो रहे पनि अर्को बसाइमा हामी पूरा गर्नेछौँ। कार्यक्रम हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शक साथीलाई मुटुभरिको माया अनि हृदयदेखि नै धन्यवाद दिँदै आजको लागि आजको हाम्रो पाहुना कलाकार सीताराम कटेल अनि म अनुषालाई पनि बिदा दिनुहोस्। आफ्नो ख्याल राख्नुहोला, इमेज च्यानल हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।
गायक भयो सुरबाल र दौराले, गायक भयो सुरबाल र दौराले, ओइ ब्याटले हान हुँदैन लौराले, लौन भगवान के के देख्न पाइयो, व्यर्थैको रङ्ग छैन केही ढङ्ग, लौन भगवान के के देख्न पाइयो, हे बोकाले दाइ हुने भए किन गोरु चाहियो, हे बोकाले दाइ हुने भए किन गोरु चाहियो, हे चाहियो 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 किन गोरु चाहियो, हे बोकाले दाइ हुने भए किन गोरु चाहियो।